धेरै कुराहरू पोखरा महानगरपालिकाको विषयमा धेरै कुराहरू यहाँ सरले राखिसक्नु भएको छ। कति काम गर्यो भन्ने विषयमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ भने यहाँको नयाँ असल अभ्यासहरू के छन् त भन्ने विषयमा पनि क्वेसन चाहिँ राख्नु भएको हो उहाँले। र विशेष गरेर महानगरपालिकाको विकास निर्माणको कुरा यहाँ के भइरहेको छ भन्ने कुरो चाहिँ धेरै जस्तो आएको छ भने अलिकति सामाजिक विकासतर्फको अलिकति चाहिँ आएको छैन जस्तो मलाई लाग्यो। म त्यो विषयमा अघि आएका विषयलाई नदोहोरिकन मैले थोरै चाहिँ यहाँ तपाईँहरूसँग चाहिँ केही कुरा राख्न चाहन्छु। सामाजिक विकासतर्फ चाहिँ के छ भने पहिलो कार्यकालमा पनि अलिकति के थियो भनेदेखि यहाँ वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ होइन, सदस्यज्यूहरू हुनुहुन्छ। सुरुमा पनि सामाजिक विकासतर्फ चाहिँ रकम छुट्याउँदाखेरि अलिकति छुट्याउन चाहिँ अलिकति गाह्रो मान्यो। उपप्रमुखज्यूलाई पनि त्यो भोगाइ छ होला। अहिले पहिलो कार्यकालमा त अझै अलि थियो। के भयो भने सुरुमा म यो मेरो दोस्रो कार्यकाल पनि हो, सुरुमा बजेट चाहिँ विनियोजन गर्दा बजेटको सिलिङ दिइरहँदाखेरि के भएको थियो भने म त्यहाँबाट सुरु गरेँ। 80% चाहिँ पूर्वाधारमा छुट्याइयो, बाँकी कति रह्यो 20%। 20%मा 5% सामाजिक विकासलाई भन्ने कुरो आयो। त्यतिखेर सामाजिक विकासको चाहिँ समितिको संयोजक पुरुष नै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के भन्यो भने अलिकति अरूलाई चाहिँ ठिकै छ, सामाजिक विकासलाई अलिकति थोरै हुन्छ भनेर मैले भन्दा सामाजिक विकासको संयोजकले के भन्नुभयो भने होइन पुग्छ यति भए हुन्छ हुन्छ भनेर भन्नुभयो। मैले पुग्दैन भन्दैछु, उहाँले पुग्छ। अब सामाजिक विकासको क्षेत्र भनेको त अलिकति होइन धेरै कुरा छ नि त, पुग्दैन भनिरहँदाखेरि उहाँले पुग्छ भनेपछि तपाईँ चाहिँ उपप्रमुख चाहिँ के अरे सामाजिक विकास शाखाको मात्रै महिलाको मात्रै हो कि अरूको पनि हो भन्नेसम्म कुरा आयो। अनि सामाजिक विकासको तर्फ चाहिँ जस्तै सशक्तिकरणको पाटो धेरै पाटोहरू हुन्छ, त्यहाँ रकम छुट्याइरहँदाखेरि वडामा पनि वडाको चाहिँ अध्यक्षज्यूहरूले नमान्ने होइन। ललितपुर महानगरपालिकामा महिला वडा अध्यक्ष हुनुहुन्न, हाम्रोमा एकजना हुनुहुन्छ, पहिलो कार्यकालमा पनि एकजना हुनुहुन्थ्यो, अहिले पनि एकजना महिला हुनुहुन्छ है। अनि त्यहाँ पनि के चाहिँ क्वेसन रेज गरेर भने वडा सदस्यहरूले मथिम ल्याउने कुरा, त्यो बाटो बनेको छ, कुलो चाहिँ ढल बनेको छ, पानी ल्याएको छ, सिँचाइ भएको छ, त्यो बाटोमा तपाईँहरू हिँड्छ कि हिँड्दैन? तपाईँहरू पनि हिँड्छ नि, अनि बाटो बनाउने हो, छुट्याउने होइन। अरू यस्तै यस्तै प्रसङ्ग भन्दा भन्दा अहिले चाहिँ हामीले चाहिँ पछि चाहिँ हामीले सामाजिक विकास शाखामा महानगरपालिका स्तरबाट नै चाहिँ अभियानको रूपमा दुईवटा कार्यक्रमहरू सञ्चालन गर्यौँ। त्यो एउटा के थियो भनेदेखि यो महिला हिंसा विरुद्धको सघाउने अभियान, सघाउने चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाउँदै आइरहेको छ। तर हामीले चाहिँ यसलाई चाहिँ कन्टिन्युटी दिनपर्छ, जबसम्म त्यो हिंसा अन्त्य हुँदैन तबसम्म चाहिँ यसलाई कन्टिन्युटी दिनपर्छ भनेर अभियानको रूपमा सञ्चालन गऱ्यौँ। र हामीले के टपिक्स दियौँ भने खास गरी हिंसा भन्ने बित्तिकै अलिकति हाम्रो समाजमा महिलाहरूप्रति नै बढी हुने भएको हुनाले पनि खासमा लैङ्गिक हिंसा भन्न पनि, तर हामीले के भन्यौँ भने महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता, महिला पुरुषसम्म सचेतना कार्यक्रम भनेर हामीले यसलाई पहिलो कार्यकालबाट नै चाहिँ प्रत्येक वडा वडामा चाहिँ महानगर स्तरीय बजेट छुट्याएर वडा वडामा चाहिँ जाने गरेर चाहिँ हामीले त्यो बजेट छुट्यायौँ। र त्यो चाहिँ त्यो वर्षैभरि त्यो कार्यक्रम चाहिँ कसले कसरी आफ्नो अनुभव अनुसार चाहिँ त्यहाँ चाहिँ विशेष गरेर महिला जनप्रतिनिधिहरूले त्यसको इनिसिएसन लिएर त्यो कार्यक्रम सञ्चालन गर्ने गर्यौँ। त्यसमा चाहिँ सुरुमा चाहिँ हामीले त्यो कार्यक्रम सञ्चालन गर्न पनि अलिकति गाह्रो भयो। के भयो भनेदेखि महिलाको कार्यक्रम भनिसकेपछि पुरुषहरू चाहिँ उपस्थिति नहुने, भए पनि एउटा एउटा गरेर निस्किने, त्यो भएको भएर हामीले त्यो कार्यक्रम गरिरहँदाखेरि 50% पुरुष 50% महिलाको उपस्थितिमा मात्र त्यो कार्यक्रम सम्पन्न गर्ने र त्यसमा चाहिँ बल्ल चाहिँ भुक्तानी हुने भनेर बनायो। त्यसो गर्दाखेरि पनि हामीले पुरुष साथीहरू उपस्थित गर्न सकिएन भनेर महिला जनप्रतिनिधि साथीहरूको कुरा आइसकेपछि मैले के भने भने टोल विकास संस्थामा चाहिँ अहिलेसम्म बढी चाहिँ पुरुषहरू नै हुनुहुन्छ। टोल विकास संस्था र आमा समूहको चाहिँ नि एक एकजना उपस्थिति गरेर चाहिँ यो कार्यक्रम बनाउने भनिसकेपछि त्यो पनि लागू भयो। त्यो कार्यक्रम अहिले धेरै राम्रो भएर पनि सञ्चालन भइरहेको छ भने महिला प्रतिस्पर्धाका कुराहरू भए होइन, गृहिणी महिलाहरूलाई के त अरू महिलाहरूले त हरेक हिसाबले अरू ठाउँमा चाहिँ फोरम पाउने भयो, जान सक्ने भयो, जान पाउने कुरा भयो, तर गृहिणी महिलाहरूलाई के त भनेर त्यो छुट्टै कार्यक्रम पनि हामीले ल्यायौँ। त्यो सँगसँगै अघि मेयर साहबले अलिकति छुनुभएको थियो, हामीले विशेष गरेर युवाहरू र व्यवसायहरूलाई चाहिँ लक्षित गरेर व्यवसाय प्रवर्धन केन्द्र हामीले चाहिँ स्थापना गरेको छ। यही सिटीहरूको चाहिँ साइडमा छ, त्यहाँ चाहिँ 20 जनाभन्दा बढी चाहिँ।
ललितपुरको धेरै जसो चाहिँ पोखरामै आउन रुचाउँछन्। यहाँ आएर दुई बसेर अलिक रिफ्रेस भएर रिचार्ज भएर भनौँ न, यहाँको प्रकृतिले रमणीय ठाउँले रिचार्ज हुन्छ। अब त्यसपछि फेरि गएर चाहिँ आफ्नो काममा फर्किने पनि एउटा राम्रो परम्परा र संस्कृति पनि छ। तर अहिलेको अवस्थामा चाहिँ अलिकति चाहिँ बाटोको कारणले थोरै, पहिला सानो बाटो थियो, अहिले बन्दैछ, त्यसले गरेर पनि गाडीमा चाहिँ अलिकति पहिलाभन्दा ड्युरेसन चाहिँ थोरै लामो भएको जस्तो अलिकति त्यो चाहिँ फिल चाहिँ हामीलाई भएको छ। र मलाई चाहिँ बाटोमा आउँदा आउँदै नै हिजो पनि फिल भएको चाहिँ अब त्यसै पनि हाम्रो छवटा महानगरपालिकाको सम्बन्ध राम्रो छ, अझै पनि अभ्यासहरू चाहिँ छवटा पालिकाहरू बसेर छवटा महानगरपालिकाले उदाहरणीय काम चाहिँ देशकै लागि, राजस्वको लागि र अहिलेको उद्यमशीलता र हाम्रो उत्पादनहरूलाई बजारीकरण गर्नुको लागि पनि छवटा महानगरपालिकाले अझ व्यवस्थित ढङ्गले अझ हाम्रो सम्बन्धलाई चाहिँ सुमधुर गर्नुपर्छ भन्ने पनि महसुस चाहिँ भएको अवस्था छ। र अर्को चाहिँ पोखरा र ललितपुर, पोखरा र उपत्यका जोड्नको लागि चाहिँ प्लेनले जोडेको छ, बाटोले जोडेको छ, एउटा ट्रेनले जोड्न पायो भने चाहिँ अझ कति राम्रो हुन्थ्यो होला भन्ने महसुस पनि हिजो बाटोमा आउँदा आउँदै हामीले चाहिँ त्यो धेरै चाहिँ खड्किएको अवस्था, किनभने हामी विदेश दुई चारवटा देशमा यसो घुम्न जाँदाखेरि सबभन्दा सजिलो, सबभन्दा चाहिँ सहज रूपमा पुग्ने, एक्सेस पनि जुनै वर्गको पनि एक्सेसमा पुग्न सक्ने, टाइमको हिसाबले पनि सजिलो र प्लेनमा जस्तो सबै चढ्न पनि नसक्ने, टाइम पनि भ्याउँदैन, किनभने त्यहाँ त बोर्डिङदेखि यताउता गर्दाखेरि नै ट्रेनमा जस्तो चाहिँ फास्ट चाहिँ हुँदैन। एउटा चाहिँ सुरुवात चाहिँ हामीले उपत्यका र पोखरा जोड्ने चाहिँ ट्रेनको सुरुवात हामीले त्यो अभ्यासको लागि सङ्घीय प्रदेश सरकारहरूसँग पनि कोर्डिनेसन गरेर त्यसको चाहिँ कमसेकम डिपिआर मात्रै पनि हाम्रो कार्यकालमा, प्रमुखज्यूको कार्यकालमा, हाम्रो कार्यकालमा सुरु भयो भने पनि यसले चाहिँ अझ हाम्रो चाहिँ उपत्यकाको सम्पदा संस्कृति र यहाँको पर्यटक, यहाँको चाहिँ जुन पर्यटकीय यो प्राकृतिक नगरी छ यसलाई चाहिँ अझ नजिकै ढङ्गले बेलुका आएर यहाँ बसेर बिहानै फर्किने पनि त्यो वातावरण बन्छ। अहिले 2 दिन नबसिकन घुम्न पाउँदैन, हामीले 2-3 दिनको ल्यायो, खासै चाहिँ घुम्न चाहिँ सकेको छैन, किनभने बाटोले नै हामीलाई चाहिँ 2 दिन चाहिँ हाम्रो लाग्ने अवस्था छ। त्यसकारण यसको लागि पनि एउटा रोजगार, एउटा चाहिँ यहाँको पर्यटकीय ठाउँको विषयमा हामीले सिक्न जरुरी छ। यहाँको प्राकृतिक चिजहरूको संरक्षणदेखि लिएर यहाँको सरसफाइको कुराहरूलाई पहिल्यैदेखि नै हामीले यहीँबाट सिकेर पोखरा जस्तो हुनुपर्छ सरसफाइको चिजमा एकदमै म्यानेज गर्नु भएको छ भनेर हामीले यहीँबाट सिकेर पनि धेरै कुरा सिकेको पनि अवस्था छ। रेभिन्यूको कुरा पनि रेसियोको हिसाबमा कम्पेयर गर्ने हो भने हाम्रो चाहिँ एकदम एउटा एउटा खुड्किलो गरेर जान्छ भने पोखरा महानगरको चाहिँ एकदमै जम्प गरेर चाहिँ रेभिन्यू उठ्ने पनि त्यो पनि अभ्यास चाहिँ हामीले सिकिरहेछौँ। र न्यायिक समितिको कुरा गर्दाखेरि पनि यहाँको अभ्यासबाट, किनभने उपप्रमुखज्यूकै पहिलो कार्यकालमा पनि उहाँले न्यायिक समितिको सम्मेलन पनि गरेर न्यायिक समितिको देशैभरिको असल अभ्यासहरूको एक्सचेन्ज गर्ने काम पनि गर्नुभएको र यहाँको न्यायिक समितिको अभ्यास पनि अझ चाहिँ व्यवस्थित र राम्रो खालको छ भन्ने पनि हाम्रो उपत्यकामा पनि छलफल हुने विषय पनि रहेकोले धेरै विषयहरू हामीले पोखरा महानगरसँग सिक्ने विषयहरू छ। र सम्बन्धको हिसाबमा त हामी त धेरै जसोलाई पोखरा जान पायो भने एकदमै चाहिँ रिफ्रेस हुने खालको पनि वातावरण पनि छ। त्यसकारण दुइटै कारण, एउटा चाहिँ रिफ्रेसमेन्ट, अर्को चाहिँ पोखरा महानगरसँग हामीले सिक्नुपर्ने अझ थप नयाँ, किनभने राजधानी घोषणा भइसकेपछि त अझ धेरै कुरा पनि हामीले सिक्न पाउँछौँ भन्ने उद्देश्य र आशयले पनि हामीले यो डेस्टिनेसन छनौट गरेका छौँ। त्यसकारण प्रमुखज्यू, उपप्रमुखज्यू।
हामीले चाहिँ यहाँ आउनुको लागि यहाँ यो यो सुविधा छ भन्ने कुराको यो हामीले राख्न चाहेको थियो र आदरणीय मेयर साहबबाट चाहिँ यसको पोजिटिभ कुरा भएको छ र हामी फेरि छिट्टै फेरि मेयर साहब कहाँ हामी हाम्रो समितिबाट आउँदैछौँ र हामी यो पोखरा महानगरपालिकामा कुन स्थानमा हाम्रो चाहिँ ललितपुर विषयमा राख्ने, लिङ्ग राख्ने हो त्यो विषयमा चाहिँ हामी सहयोग माग्नेछौँ र आज साथीलाई भेट भएको छ र म सम्पूर्ण पोखरा महानगरपालिकाको सम्पूर्ण आदरणीयमा हामीले भेट गर्नु पाएकोमा मैले धन्यवाद दिँदै हामीले ललितपुर महानगरपालिका र अहिले पोखरा महानगरपालिका दुईटा महानगरपालिकामा यहाँको कार्यपालिकाको बैठकदेखि लिएर वडा सदस्य काम कर्तव्य र अधिकारदेखि लिएर विकास निर्माणका गतिदेखि लिएर हामीले यहाँ गरेका कुराहरू राम्रा पक्षहरू हामी महानगरपालिका ललितपुर महानगरपालिका पनि लागू गर्ने भन्ने हिसाबले हामी आएका छौँ र सम्पूर्ण सदस्यज्यूहरूको यही भावना लिएर म आफ्नो भनाइ राख्छु। धन्यवाद।
प्रमुखज्यू, उपप्रमुखज्यू, ललितपुर महानगरपालिकाका उपप्रमुख र यस पोखरा महानगरपालिका कार्यकारी प्रमुखज्यू र त्यस्तै ललितपुर महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित हामी जनप्रतिनिधि साथीहरूमा न्यानो अभिवादन, नमस्कार। हामीले जनप्रतिनिधि भइराख्दाखेरि यस पोखरा महानगरपालिकालाई नै किन रोज्यौँ त भन्ने कुराहरू आउन सक्छ। र यस पोखरा महानगरपालिका चाहिँ एउटा अघि नै हाम्रो संस्कृति तथा पर्यटन संयोजकज्यूले चाहिँ भनिसक्नुभएको छ। यहाँ चाहिँ एउटा पर्यटनको दृष्टिकोणले पनि बढी मात्रामा आवत जावत गर्ने भएको हुनाले यस पोखरा महानगरपालिकामै हामी जानुपर्छ भनेर हामी सम्पूर्ण साथीहरूको चाहिँ एउटा जिज्ञासा भएको हुनाले नै हामीले पोखरा महानगरपालिकालाई चुनिएको हो। र यस पोखरा महानगरपालिकामा भएको गतिविधिहरू राम्रो पक्ष कस्तो कस्तो तरिकाले चाहिँ अगाडि बढिराख्नु भएको छ, करदाताको रूपमा पनि कसरी चाहिँ बढी मात्रामा अग्रसर भइराख्नु भएको छ, एउटा अन्तर्क्रिया जस्तो होस् भन्ने उद्देश्यले नै हामी यहाँ आएको हो। र हाम्रोमा भएको र यहाँ भएको गतिविधिहरूको बारेमा अलिकति अन्तर्क्रिया भयो भने यहाँ भएका राम्रो पक्षहरूलाई त्यहाँ लगेर हामीले चाहिँ अलिकति सुधार्ने मौकाहरू पाइन्थ्यो कि भन्ने उद्देश्यले पनि हामी आएको हो। र भएको गतिविधिहरूबाट नै हामी एउटा अन्तर्क्रियामा जाउँ भन्ने हाम्रो मेन उद्देश्य भएको हुनाले मैले धेरै लामो नभनिकन मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
अहिले हामीले जति पनि जस्तै शिवको त्यहाँ मन्दिरमा अनि यहाँ स्तूपमा गयौँ, विशेष गरी त्यहाँ चाहिँ बाहिर इन्डियाबाट त्यहाँ अब व्यापार बिजनेसहरू गर्ने पनि बाहिरबाट आएको देखेँ कि त्यसमा चाहिँ हाम्रो पोखरावासीहरूले नेपालीहरूले चाहिँ कतिको रोजगार पाएका छन् त? हुन त अहिले भर्खर हाम्रो सुनिल सरले नै भन्नुभयो, यहाँ पढेर चाहिँ अहिले माइती आएको जस्तै महसुस गऱ्यो भने जस्तै कति चाहिँ हाम्रो नेपालभरिका जस्तो पिएन क्याम्पसहरू छ, विभिन्न यहाँ प्राविधिक विद्यालयहरू छ, हाम्रो चाहिँ कति चाहिँ नेपालीहरूले चाहिँ रोजगारीहरू पाएका छन् त, केही डाटाहरू छ कि छैन, त्यो चाहिँ मलाई बुझ्न र जान्न चाहिँ मन लाग्यो। र मैले मात्र होइन कि हाम्रो महानगरले पनि यहाँ भएको कुराहरू चाहिँ सिकेर चाहिँ गर्छौँ भन्ने पनि एउटा मनमा आएको भएर चाहिँ अहिले प्रश्नमा भन्दा नि जिज्ञासा है, मेरो चाहिँ यो जिज्ञासा चाहिँ भनिदिनुहुन्छ भने अनुरोध गरेँ।